Hello, what's good people? I'm back with another reaction video. So आज चाहिँ ओजी टक्सबाट भिडियो आएको छ होइन। हिजो नवाज अन्सारीको A Legacy in the Making, Nawaz Ansari Legacy in the Making भन्नेवाला। So यो चाहिँ चेकआउट गर्छौँ आज हामी।
नवाज।
अनि एउटा कुरा चाहिँ नवाज अन्सारी दाई चाहिँ आफै पनि हुन्छ नि, आफ्नो त्यो जर्नी, आफ्नो लेगेसी, आफ्नो त्यो हिपहपमा आफूले गरेको कन्ट्रिब्युसनहरूलाई एकदमै इम्पोर्टेन्स राख्ने आर्टिस्ट हो होइन। त्यही भएर चाहिँ अब दाईको लागि पनि यो कुरा एकदमै ऊ कुरा हो भने अब ओजी टक्सले कसरी यसलाई समेटेको छ, let's see.
Nawaz Ansari खासमा उनी ऱ्यापर भन्दा पहिले सिङ्गर थिए।
क्या ये क्या बक रहे हो चोद?
उनी कसरी ऱ्यापमा लागे र पछि
क्या?
क्या ये क्या बक रहे हो चोद?
उनी कसरी ऱ्यापमा लागे र पछि कसरी उनले सिनको तापक्रम बढाएर बवाल मचाए र उनले कसरी स्टार्टिङमा मुभीको लागि गीत गरेको थिए र उनले को लेजेन्डरी सिङ्गरसँग नि काम गरे, उनी के कुरामा अरू ऱ्यापर भन्दा डिफ्रेन्ट छन्, कसरी उनले ब्रिक बाई ब्रिक आफ्नो आइडेन्टिटी बिल्ड गर्दै गए र आज हामी कुरा गर्दैछौँ उनको जर्नी र उनीमा के के फ्याक्टर छ जसले उनले आफ्नो लेगेसी बनाउँदैछन् भन्ने बारे। र कुर्सीको पेटी बाँध्नु होला, यो भिडियो एकदम इन्ट्रेस्टिङ सँगै एकदम नलेजेबल हुनेवाला छ and this will definitely give you some motivation.
सही हो,
आफू पनि इभल्भ हुने, यस्तो होइन कि लाइक जे पहिला गरेर थियो अहिले पनि त्यही गरेर टाइपको होइन कि आफू पनि समयअनुसार इभल्भ हुँदै जाने, तर आफ्नो फ्लेभर दिँदै जाने, अझै छ नि त भित्र ऊर्जा, लाइक प्रयोग गरौँ न टाइपको।
हजुर, सही हो। ल, म पनि इन्ट्रेस्टेड छु एकदमै।
नवाज अन्सारी उनको जन्म 1994 सेप्टेम्बर 11मा काठमाडौँको टिचिङ हस्पिटलमा भएको हो र उनी कालोपुल भन्ने ठाउँमा हुर्केको हुन्। सुरुवात उनको नामबाटै गरौँ। धेरैलाई थाहा छैन होला, उनको नाम नवाज अन्सारी हुनुभन्दा अघि उनको नाम मोज्याक हुड भन्ने थियो।
मोज्याक हुड भनेर थियो होइन,
मलाई थाहा थिएन,
तर यो नाम अलि
मलाई थाहा थिएन, थाहा थिएन।
उनको नाम मोज्याक हुड भन्ने थियो।
मोज्याक हुड भनेर थियो होइन।
तर यो नाम अलि क्रेजी लागेर पछि उनले आफ्नो शुभ नाम नवाज अन्सारी राखे। उनले 2011बाट ऱ्याप सुरु गर्न लागेको हुन्। त्यो टाइममा ड्रेक, लिल वेन एकदमै सुन्थे र तिनीहरूदेखि इन्सपायर भएर ऱ्याप लेख्न सुरु गरेको हुन्। तर धेरैलाई थाहा छैन होला, उनले एक्चुअली ऱ्याप चाहिँ उनी क्लासमा पढ्दा आफ्नो क्रसलाई फिलिङ कन्फेस गर्नको लागि लेटरमा ऱ्याप लेखेर पठाउँथे।
I used to have this crush in my classroom होइन, अनि लाइक मैले चाहिँ उसलाई पटाउनुको लागि भनेर पनि गीत लेखिरहेको हुन्थेँ सरी होइन। त्यो चाहिँ लाइक
र लेटर अन उनी आफ्नो क्रुमा इन्भल्भ हुँदै गए, जसमा उनी मेलोडी गर्थे।
म पहिला भोकल्सहरू गर्थेँ क्या, सो लाइक मैले एकोनहरू सुन्थेँ
ए ओके।
त्यही भएर नि दाइको मेलोडी चाहिँ मनपर्छ है मलाई। अझ त्यो मेलोडिक ऱ्याप हुन्छ नि, होल ऱ्याप नै मेलोडिकवाला, त्यो पनि म चाहिँ अति फ्यान हो त्यसको पनि होइन। म चाहिँ अति सुन्छु त्यो वाला।
ऱ्याप हुन्छ नि, I never used to rap.
र एउटा गीतमा एउटा भर्स खाली थियो र नवाजले यस्तो ट्राई गरौँ न भनेर ऱ्याप हानेको पछि त्यो राम्रो पनि भयो र सबैले राम्रो भन्न लागेपछि उनले ऱ्याप गर्न सुरु गर्न लागे। र अर्ली 2014मा बुलेट फ्लो दाईले एउटा गीत गर्दै हुनुहुन्थ्यो, जसमा चपर फ्लो हान्ने आर्टिस्टहरू खोजिराख्नु भएको थियो र नवाजको साथीको थ्रु नवाज बुलेट फ्लो दाईसँग मिलेर एउटा गीत गर्छन् फ्लो फिएस्ता भन्ने,
With no condoms, I fucking up the girlfriend so random. They never let the girl, but they bottom.
जसमा पाँचवटा आर्टिस्टहरू हुन्छन् र यो गीतको प्रोड्युसर लुगेन दाई हुनुहुन्थ्यो।
फ्लोलाई चाहिँ अति देखाएको छ है तर।
एउटा गीत गर्छन् फ्लो फिएस्ता भन्ने,
सेट जस्तो
With no condoms, I fucking up the girlfriend so random. They never let the girl, but they bottom.
Jeans रे, अनि माथि के अरे त्यो उसको कपडा लगाएको छ, अनि त्यहाँबाट फेरि हजुर मम्मी, मम्मी अहिले म भिडियो बनाउँदैछु एकछिन ल।
जसमा पाँचवटा आर्टिस्टहरू
अनि जिन्स तल, अनि फेरि तल छालाको जुत्ता, अनि रुद्राक्षीको माला पनि छ है, माथि कोट, दामी कम्बो।
हुन्छन् र यो गीतको प्रोड्युसर लुगेन दाई हुनुहुन्थ्यो। र यो गीत त्यो टाइममा अन्डरग्राउन्ड सिनमा राम्रै चल्छ र त्यही टाइममा उनको गोजीको त्यो गाजा जिक भन्ने गीत पनि राम्रै चलेको हुन्छ।
गोजीको त्यो गाजा झिक।
र त्यही टाइममा रवाजको सिजन 2 हुँदै थियो, जसमा ओपनिङको लागि नवाज पर्फर्म गर्न जाँदा त्यो गीतहरू गाउँछन् र त्यहाँ उनले आफ्नो हल्का हाइप देखिसकेको थिए। र 2014को एन्डतिर आउँदै गर्दा उनले थुप्रै मान्छेहरूसँग काम गरिसकेको थिए, थुप्रै आर्टिस्टहरूसँग भेटेको थिए र 2014 अक्टोबर 19मा अक्षता, रोल्यान्ड, आल्मोडा मिलेर गरेको तिहार गीतमा नवाजले ऱ्याप भर्स हान्ने मौका पनि पाएको थिए and he killed it.
Red, green, yellow lights, big time, bright nights, fire Go kaboom and celebrating in a way that
र त्यसपछि नवाज लुगेन दाईसँग मिलेर थुप्रै गीतहरू गर्छन् र 2015मा उनले आफ्नो first album Letter for Mosaic drop गर्छन्, जसमा 5वटा गीत हुन्छ र त्यो मध्ये गान्जा भन्ने गीत अझै पनि युट्युबमा देख्न सकिन्छ। र त्यही टाइममा उनी साथीहरूसँग मिलेर ब्ल्याक किङ भन्ने आफ्नो स्टुडियो रन गरिरहेको थिए र त्यहीबाट आफ्नो अर्को एल्बम ड्रप गर्छन् बिफोर the rain भन्ने, जसमा 11वटा गीत हुन्छ र एउटा ब्ल्याक किङ भन्ने गीतमा डङ पनि फिचर थिए। र यो टाइममा उनले थुप्रै आर्टिस्टहरूसँग काम गर्दै थिए र ब्ल्याक किङबाटै आएको पुतली भन्ने गीतको म्युजिक भिडियोमा प्रियङ्का कार्कीलाई पनि राखेको थिए।
Hey girl, के छ तिम्रो हाल खबर? तिम्रो यादमा डुबिरहन्छु म।
तर नवाज दाई धेरै अगाडिबाट नै he's been doing shit है। जस्तै अब अल्मोडा सल्मोडासँग गीत भयो, प्रियङ्कालाई मोडल भयो होइन, अब मान्छेलाई थाहा नै नहुँदा बेलादेखि पनि त्यस्तो नाम हुन्छ नि हाइपमा नआउँदै, भन्नाले हाइप त थियो तर त्यो लिसनर्सहरूकोमा मात्रै थियो नि त, ओभरअल पब्लिकमा थिएन नि त।
के छ तिम्रो हाल खबर? तिम्रो यादमा डुबिरहन्छु म।
र इभेन्चुअली उनी म्युजिक इन्डस्ट्रीमा ग्रो हुँदै थिए र त्यही टाइममा उनले स्वप्निल शर्मासँग मिलेर होस्टेल 3 मुभीको लागि गीत पनि गरेको थिए।
Let me get my drink. यो रात बाँकी अनि साथमा
र त्यसको केही समयपछि सुगम पोखरेलसँग पनि गीत गरेको थिए।
जीवनै जालो तर बालक सम्हाल अब तिम्रो पालो। शुभ काममा के को ढिलो के को टिको टालो।
र त्यो टाइमको थुप्रै गीतहरूमा उनी फिचर पनि भएको छन्। यो कुरा सुन्दा अहिले नर्मल लाग्ला, तर त्यो टाइममा स्वप्निल शर्मा, सुगम पोखरेल जस्तो आर्टिस्टसँग गीत गर्नु चाहिँ एकदम क्रेजी कुरा हो।
त्यही भने क्या। अनि मोडल पनि प्रियङ्काहरू राख्नु होइन, अनि त्यो दाइहरूसँग फिचर गर्नु, अनि त्यो नि ऱ्यापर होइन, त्यस्तो थिएन नि त सिन।
र त्यो टाइममा उनी फिचर्स भएको गीतहरू होल कन्ट्रीमा पपुलर थियो, तर उनी आफू नवाज अन्सारी भनेर चाहिँ त्यति पपुलर थिएनन्। तर 2072को भूकम्पले चाहिँ तिनको जीवनमा ठुलो बाधा लिएर आयो भनौँ। स्टुडियो ऋणमा थियो, केही गर्ने आइडिया थिएन, त्यसैले एक दिन रातारात आफू बसेको स्टुडियोदेखि सब सामान लिगेर भाग्छन् र जुन कुरा उनको गेन्जी भन्ने गीतमा पनि गरेको छन्।
ब्ल्याक किङ चाहिँ डुब्यो त्यो पोहोरको भुइँचालोले सोखापे पारिदियो। मैले चन्नेको पैसा खाएर भागेको त्यो आरोप लगाइदियो।
अनि वान डे यस्तो भयो कि like we had to like abandon everything होइन, रातारात त्यहाँबाट निस्केर अब भाग्नु पऱ्यो क्या हुन्छ नि। लाइक दुईजना मात्र छ होइन, we like took our stuff and like we just भाग्यो होइन क्या, because there is debt to pay and like अब के गर्ने होइन।
र लेटर अन उनले त्यो रेन्टको पैसा या भनौँ दिनुपर्ने पैसा सब दिएको पनि हुन्छन्।
मैले फर्स्ट कपल मन्थ्सको अर्निङ पाउने बित्तिकै होइन, I send money and some more, जति भन्दा पनि मैले बेसी दिएर मैले सबै क्लियर गरेँ।
ब्ल्याक किङ स्टुडियो त्यस्तो भइसकेपछि उनीसँग के गर्ने?
तर यस्तो चाहिँ सबैले गर्दैनन् होइन, यत्तिको चाहिँ हुनुपर्छ क्या। किनभने अब ए भइसक्यो गरिसक्यो के दिनु के गर्नु भन्ने टाइपको हुन्छ नि त मान्छेलाई। अलिकति आफूमा अलिकति ट्रु बस्यो भने चाहिँ त्यो कुराहरूले पछि धेरै कुरामा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ए मेरो यति खाइदिएछ, मेरो उति खाइदिएछ, मेरो यति दिएको छैन, मेरो उति दिएको छैन भनेर नाम सम्झिनुभन्दा होइन, यो मान्छेले यस्तो गरेर अप्ठ्यारो परेको बेलामा यस्तो भएर पनि पछि यसरी गर्यो यार भन्नुमा कत्रो फरक पर्छ क्या होइन। अब पैसाको कुरामा, अरू कुरामा पनि साथ दिने कुरामा, सबै कुरामा होइन, नवाज दाईको लागि त्यसको लागि चाहिँ बिग रेस्पेक्ट म्यान।
दिएर मैले सबै क्लियर गरेँ।
ब्ल्याक किङ स्टुडियो त्यस्तो भइसकेपछि उनीसँग के गर्ने के आइडिया नै थिएन र मम्मीको कुरा सुनेर उनी 2017मा युएसए जान्छन्।
मम टोल्ड मी लाइक विदेश ट्राई गर हुन्छ नि, अमेरिका ट्राई गरेँ भयो।
र त्यहाँ गइसकेपछि आफ्नो म्युजिकमा झन् फोकस्ड हुन्छन्। त्यहाँ प्रोडक्सनको खर्च पनि एकदम महँगो हुँदा उनले प्रोड्युसिङ, साउन्ड इन्जिनियरिङ आफै सिक्न लागे र आफै प्रड्युस गर्दै गीतहरू गर्न लागे। र युएसएमा उनको होल डेमा 3 आवर मात्र फ्री टाइम हुन्थ्यो र उनले त्यही टाइममा म्युजिकको काम चाहिँ गर्नुपर्ने हुन्थ्यो। र युएसए गइसकेपछि उनले 4 सङ एल्बम ड्रप गर्छन्, हाइबरनेटेड फर टु लङ भन्ने। र त्यसपछि केही सोलो
जम्मा 3 घन्टा हुँदाखेरि पनि होइन त्यसरी खटेर गरेर अनि अहिले यो सबै रिजल्ट आउँदाखेरि त ओ my God होइन, ट्रु इन्सपिरेसन हो। टाइम छैन यो छैन भन्नेवाला कुराहरू आउँछ नि त दिमागमा, आफूले त्यो एक्सक्युज खोजिरहेको हुन्छ नि त दिमागले। यस्तो कुराहरूले चाहिँ क्या उ गर्छ क्या।
सङ्ग्सहरू ड्रप गर्दै जान्छन् र पछि रेट्रिब्युसन भन्ने एल्बम गर्छन्, जसमा एउटा फ्याक ब्याक भन्ने गीतमा डङ पनि फिचर थिए। र वान बाई वान गरी उनले थुप्रै प्रोजेक्ट्स गीतहरू ड्रप गरिसकेको हुन्छन्। उनले अन्डरग्राउन्डमा आफ्नो नाम बनाइसकेको थिए र 2019तिर एउटा टेल टेल भन्ने पोडकास्टमा जान्छन्, जुन पोडकास्टले गर्दा उनको लाइफ नै चेन्ज भयो भनौँ। त्यो पोडकास्टको भिडियो जङ्गेले खिचिरहेको थिए र पछि दुवैलाई एकअर्काको एनर्जी मनपर्छ। नवाजले पनि एउटा भिडियोग्राफरको खाँचो भइरहेको थियो र जङ्गे पनि ऱ्याप फिल्डमा एकदम इन्ट्रेस्टेड एउटा आर्टिस्ट खोजिरहेको थिए with whom he can work for. अनि by the blessings of God त्यो पोडकास्टले गर्दा they guys meet each others.
मैले पनि ननस्टप खिचिरहेको छु अनि so back to back, back to back हामी एकअर्काको एनर्जी म्याच भइरहेछ कि म्यान वाट्सअप हुन्छ नि, त्यो त लाइक स्पार्क जस्तो भयो क्या हाम्रो लाइफमा होइन। अनि he kinda like my energy अनि मेरो लागि चाहिँ उसको त्यो स्किल्स।
त्यसपछि 2020 जनवरी 22मा उनीहरू बिचको फर्स्ट प्रोजेक्ट गेन्जी ड्रप हुन्छ र त्यो गीतले एकदम राम्रो पर्फर्म गर्छ।
राइट,
यता गो उता गो जता गो सबैतिर हेऱ्यो पोजे बच्चाहरू ग्याङ।
र त्यसपछि त तिनीहरू हिट दिन रोकेनन् भनौँ। त्यसपछि उनीहरूले थुप्रै प्रोजेक्ट्सहरू गर्न लागे र 2020 सेप्टेम्बर 11मा उनले आफ्नो फर्स्ट इङ्ग्लिस एल्बम ड्रप गर्छन्, 25 इन the rain, जसमा एज इन the title 25वटा गीत नै थियो। र त्यही एल्बमको एउटा गीतमा फ्री भर्स च्यालेन्ज पनि राखेको थिए, जसमा याबी, सोर्नी, प्रोस्की लगायत थुप्रै आर्टिस्टहरूले पनि पार्टिसिपेट गरेको थिए। र त्यसपछि पनि थुप्रै सोलो सङ्ग्सहरू ड्रप गर्छन् र त्यही टाइममा पानबुट्टा, सयो, मण्डली, टुच्च जस्तो गीतहरू ड्रप गरेको थिए। र पछि याबी र पश्चिमेसँग मिलेर साम्राज्य भन्ने गीत ड्रप गर्छन्, जुन गीतले के गर्यो भनेर भनिराख्नु पर्दैन होला।
काबुमा छैन मेरो रिस, रन्केर पड्किन दे।
र यही गीतबाट धेरैले याबी र पश्चिमीलाई चिनेको पनि थिए।
ठिक हो, ठिक हो। तर यत्रो धेरै अब हुन्छ नि एल्बमै कतिवटा, अनि प्लस त्यसमा यत्रो धेरै गीतहरू होइन, कुनै कुनैमा त थोरै पनि छ, तर त्यत्रो सबै सुनेको चाहिँ छैन है। अब सुन्न त सुनेको छ, तर त्यस्तरी ध्यान दिएर सुनेको छैन, अनि त्यत्रो धेरै सुनेको पनि छैन क्या।
यसपछि थुप्रै गीतहरू ड्रप हुन्छ र 2022मा उनको 1000 किताब एल्बम ड्रप हुन्छ, जसमा 32वटा गीत हुन्छ, जुन साइड ए र साइड बी गरी आउँछ। र यो एल्बममा भीम साबुन, खालै जस्तो, गाडा कलर, किस्मत, हजार किताब, कडा कुडुक जस्तो गीतहरू थिए। यो एल्बमले त्यो टाइममा त्यस्तो राम्रो रिकग्निसन भने पाउँदैन। र त्यसपछि 2023मा उनको चुरोटको ठुटा र जङ्गलको भूतले राम्रै बज क्रिएट गर्छ। र त्यसपछि 2024मा उनी मिलिट्रीमा जोइन पनि भए र त्यसपछि उनले गएको इपी ड्रप गर्छन्। र यसपछि उनको जेम्सीसँग बिफ हुन्छ र नवाज भर्सेस जेम्सीको बिफबारे हामीले डिटेलमा भिडियो बनाएको छौँ। If you guys are interested, check it out, link is in the description. र यसपछि पनि थुप्रै गीतहरू आउँछ र झन्डै 9 वर्षपछि 2025मा कन्सर्टको लागि नेपाल आउँदै थिए र आउनुभन्दा पहिले आफ्नो च्यानलमा एउटा इमोसनल डकुमेन्ट्री पनि रिलिज गर्छन्, जसमा उनले आफ्नो डार्क टाइमदेखि गुड टाइमबारे कुरा गरेको हुन्छन्। र उनी नेपाल आएसँगै इमेन्स लभ पाउँछन्, चाहे त्यो आफ्नो कलेजमा होस् या कुनै हुडमा जाँदा या ऱ्यापरसँग भेट्दा उनले राम्रो लभ रेस्पेक्ट पाउँछन्। र नेपालमा आएकै टाइममा उनको बबाल गीत ड्रप हुन्छ फिचरिङ सिसन बानिया एन्ड ओएमजी स्पार्क, जसले झन् क्रेज हाई गरिदिन्छ। र अहिले त्यो गीतमा 7 महिनामा 16 मिलियन भ्युज छ। र त्यसपछि पनि उनको हिटहरू नै आइरहेको थियो, ढाका टोपी मैलो, माया जस्तो गीतहरू। र यही टाइम पिरियडमा उनको लिल झोलासँग पनि बिफ हुन्छ, जुनबारे हामीले डिटेलमा भिडियो बनाएको छौँ कसरी सुरु भयो भन्ने बारे। If you guys are interested, check out the video, link is in the description. र अहिले उनी गीत
अनि यो बिफहरूको कुरामा चाहिँ होइन, अब जेम्सीसँग पनि छ, प्लस लिल झोलासँग, अब त्यो कति कुरा चाहिँ चाहेर अथवा कति कुरा नचाहेर त्यो जर्नीमा हुने कुरा हो क्या। जस्तै अब हो, अब नवाज दाइले कसरी लिनुहुन्छ आफ्नो ठाउँमा छ, तर हामीले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ अलिकति त्यसलाई अप्स एन्ड डाउन्स भनौँ न जर्नीको होइन, सधैँ पोजिटिभै पोजिटिभ पनि हुँदैन, आफू जति पोजिटिभ बस्न खोजे पनि, अथवा सधैँ राम्रो नै भइराख्दैन आफूले राम्रो गर्न खोजे पनि भन्नेवाला कुरा।
ड्रप गर्दै वर्ल्ड टुर हानिरहेको छन्, साम्राज्य टुर भन्ने। यो त भयो उनको जर्नी। अब कुरा गरौँ उनको के फ्याक्टरहरू जसले उनको लेगेसी बनाउन हेल्प गरिरहेको छ या लेगेसी इन the making छ।
म्यान, नवाजको राइटिङमा त आफैमा एउटा छुट्टै वर्ल्ड छ। उनको राइटिङमा धेरै क्रेजी भेरिएसन छ र उनको धेरै प्रकारको राइटिङहरू छ। र आज सुरुमा चर्चा गर्दैछौँ उनको एउटा टाइपको राइटिङ जसले उनको दुवै साइडको अडियन्सलाई इम्प्रेस गर्न सकेको छन्। यसलाई हामीले नाम दिएको छौँ multilayer writing. Let me explain. On the surface level उनको गीतहरू क्याची हुन्छ, जुन सुन्ने बित्तिकै कनेक्ट गर्न सकिन्छ even without deeper level of attention.
ठिक हो।
इक्जाम्पलबाट कुरा गर्दा बबाल गीतमा उनको पार्ट क्याची भएर भाइब, रिदम र रिपिटेबिलिटीले गर्दा चलेको हो। सिम्पल वर्डमा भन्दा उनको यो गीतको पार्ट अडियोमा युज गर्नेहरूले गीतको एनर्जी र सर्फेस लेभलको लिरिक्स राम्रो लागेर युज गर्नुभएको हो। तर त्यही गीतमा डिपर मिनिङ पनि छ र यही गीत डिपर लिसनर्सहरूले डिपर मिनिङहरू इन्टरप्रिएट गर्दै सुन्छन् र तिनीहरूलाई पनि यही गीत मनपर्छ। तर कसैलाई यो सर्फेस लेभल मन परिरहेछ भने कसैलाई डिपर मिनिङ मन परिरहेछ र यस्तो कुरा नवाजको थुप्रै गीतहरूमा हुन्छ, जस्तै चुरोटको ठुटा, जन्जिर, भीम साबुन, जङ्गलको भूत, कागजको ढुङ्गा, किस्मत, हजार किताब, गेन्जी, सामान्यकाल, ईर्ष्या एन्ड मेनी मोर।
सही हो।
यस्तो गीतहरू नर्मली सुन्दा एकदम इयर प्लिजिङ हुन्छ या कानलाई मनपर्छ भनौँ, तर डिपर लेभलमा लिरिक्सहरू इन्टरप्रिएट गरेर सुन्दा एकदम डिपर मिनिङहरू भेटिन्छ र जसले गर्दा उनलाई दुवै टाइपको लिसनर्सहरूले सुनिरहेको हुन्छन्। And the key strength is that these layers don't interfere each other. उनको त्यस्तो म्युजिकहरू क्याजुअल लिसनर्सको लागि कहिले हेभी या टु कम्प्लेक्स सुनिँदैन र डिपर लिसनर्सको लागि जसले गीतको मिनिङहरू डिकोड गर्न खोज्छन् तिनीहरूको लागि पनि गीतमा केही न केही हुन्छ।
ऱ्याप करियो मेरो जिद, कति हराए मेरा कापीहरू, वेद कति उडाए मैले हात्तीहरू, गिद्ध जसरी वरिपरि साथीहरू।
र मैले यो भन्दै गर्दा नवाज अन्सारीको सबै गीतमा यस्तो चाहिँ हुँदैन, यो त एउटा प्रकार भयो। कुनै गीतहरू उनको वे टु कम्प्लेक्स हुन्छ जुन कमर्सियल अडियन्सलाई त्यति रुच्दैन र यसमा भ्युज पनि कम आउँछ, तर यही गीत हार्डकोर अडियन्सलाई एकदम मनपर्छ।
जोलीभित्र ब्रेड पिट छिर्दै छिरेन लुब्रिकेन्ट मेरो spit, real G's real bitches मेरो mosh pit, first क्लासमा छिराइदिएर देखाइदिन्छु cockpit।
र उनको केही गीतहरूमा मात्र बोलेको जस्तो नै लाग्छ।
होइन man, I gotta stop now though. हुन्छ नि, यो गीत हल्का चाहिने भन्दा बेसी लामो भयो नि त, लाइक लामो लामो होइन, लामो होइन, लामो भयो। अनि त्यही भएर मान्छेहरूको एटेन्सन स्प्यान अथवा सुन्न सक्ने टाइम क्षमता हुन्छ नि, त्यो पनि विचार गर्नु पर्यो होइन। लाइक हुन्छ नि, त्यो विचार गरेर, कदर गरेर, त्यसको मध्यनजर गरेर सोच्दाखेरि चाहिँ यो गीतलाई म यहीँ रोकिदिन्छु हुन्छ नि, यहीँ भन्दा नि एकछिन अझै बोलिदिन्छु अनि बल्ल रोकिदिन्छु।
र केही गीतमा उनले ऱ्यान्डमली केही वर्ड बनाइदिए भन्छन्।
भूकम्पशील भूकम्पशील भन्ने शब्द नै हुन्न नि, मैले बोलेसी नभएको नै हुन्छ नि। फलिफाप भन्न खोज्या भयो फलिफलाप, केही छैन छिराइदिन्छु नयाँ शब्द शब्दमाला।
र केही गीतहरूमा त उनी ऱ्याप रुलको बाहिरै गएर बिना ऱ्याप नै गीत बनाइरा हुन्छन्, तर it still sound cool.
Computer के साह्रो मजा त्यो घरभित्र, छेउमै थियो मामाको साइबर, 2 घन्टा 20 रुपियाँ 3 GB download.
र उनको मेलोडी सङको अर्कै सिन छ र मेलोडी गीत चाहिँ धेरैले अहिले आएर गर्न लागे भन्ने देखिरा हुन्छ, तर उनले ऱ्याप सुरु नै मेलोडीबाट गरेको थिए।
सही हो।
एकदम राम्रो मेलोडीहरू पहिलेबाट गर्थे नै। यो गीत नै हेर्न सक्छौ, यति वर्ष पहिले आएको गीत।
अब गर्नु छ धेरै सबैलाई मनपर्ने काम, तर सबैको चित्त बुझाएर कहाँ सक्नु।
उनको इङ्ग्लिस राइटिङ साइड त झन् अन्डररेटेड छ।
It's by time I realize that I'm a walking record. Too much I'm giving it away, I'm never short.
And अर्को क्रेजी कुरा चाहिँ he can rap in Hindi, Maithili, Bhojpuri also.
हमर नाम कायनात पूरा दुनिया में, that's no was Ansari Bhojpuri में देले बा टंच दम हमार बोलिए में।
र उनको ग्याङ्स्टर ऱ्यापको त अलग स्तर नै छ।
तेरो नक्कली कपाललाई तानेर तालु बनाइदिन्छु बालु।
र उनले नहानेको कुनै बिट नै छैन होला।
मार्ने भए मारिदेऊ एकैचोटि नगरस्, बुझिरहेछु तिमीलाई तिमीलाई।
र सँगै उनी कति इन्टलेक्चुअल छन् र उनमा कति नलेज छ भन्ने कुरा उनको देश जनता जस्तो गीतमा देख्न सकिन्छ।
कसको कार्गो जान दिने कसको थाम्ने, petro dollar centralize BRICS money, सर्वसाधारणको saving risk money.
ब्याङ्क्सहरू बिग बनी लुनी टुन लोन दिने इन्फर्मेसन बेच्दिने।
र उनी राइटिङमा त भर्सटाइल छन् नै, उनी म्युजिक्यालिटी हिसाबमा पनि एकदम भर्सटाइल छन्। उनी सिङ्गिङ ब्याकग्राउन्डदेखि आएको भएर पनि होला र उनले सधैँ अन्डरग्राउन्ड ऱ्यापलाई नै रिप्रेजेन्ट गरे भन्छन्, जुन मेनली लिरिक्स फोकस्ड हुन्छ। तर उनले आफ्नो गीतमा कमर्सियल अडियन्सलाई पनि अट्र्याक्ट गर्न सकेको छन् र धेरै अडियन्सहरू चाहिँ उनको इमोसनल साइड या मोटिभेसनल साइडको सङहरूमा कनेक्ट देखिन्छन् र यो कुरासँगै आउँछ उनको एक्सपिरियन्स र योसँग जोडिएर आउँछ हिलिङ फ्याक्टर। नवाज अन्सारीले गीतमा धेरै टपिकहरूमा कुरा गर्छन्। He express his life experience through art. उनले खासमा ऱ्याप सुरु गरेको नै यही कारणले गर्दा हो। आफ्नो कुरा एक्सप्रेस गर्न ऱ्यापको थ्रु सजिलो हुने भएर नै हो र त्यही कुरा अहिलेसम्म गरिरहेको देखिन्छ।
सफलता पाउनलाई आतेर हुँदैन, कुरेर मात्र नि हुँदैन, लुकेर मात्र नि हुँदैन, ढुकेर मात्र नि हुँदैन, रोएर कराएर हुँदैन, कसैले पनि यहाँ सुन्दैन।
त्यो टाइमदेखि अहिलेसम्म नवाजले देखेको, भोगेको, सिकेको कुरा गीतहरूमा देख्न सकिन्छ। उनले जिन्दगीमा धेरै कुराहरू देखे। सफलताको सिँढीमा पुग्दा सिँढी नै भाँसिएर फेरि सुरुदेखि नै सुरुवात गर्नु पर्यो। एउटा नयाँ ठाउँमा गएर काम गर्दा म्युजिक गर्न टाइम मिलाउनु एकदम गाह्रो कुरा हो। त्यही टाइममा उनी ड्रग एडिक्सनदेखि नै गुजिरहेको थिए र यही सबै एक्सपिरियन्सले अहिले उनको गीतमा मिठास सर्दिन्छ।
Shit.
2 साल मेरो क्या धिक्कार मेरो ड्रगलाई, बुझ्नुपर्ने लाइफ तर सुने मैले अरूलाई। मैले भन्थेँ सधैँ एउटै कुरा बरु मर भाइ, प्रयास गर्न खोजेँ तर सम्झे मेरो घरलाई।
र त्यही कुराहरू उनको आर्टमा आउँदा उनले भोगेको जस्तो लाइफस्टाइल जिराको मान्छेहरूले मजाले रिलेट गर्न सक्छन्। 25 इन the रेनको धेरै गीतहरूमा मेटाफेटामिनले मेरो लाइफ तहस नहस गरिदियो, तर thank God अहिले म क्लिन छु जस्तो कुरा गर्छन्। र हजार किताब र गएको इपीको थुप्रै गीतहरूमा पनि यस्तै कुरा गरेको छन्। ईर्ष्या भन्ने गीतमा ऱ्याप हान्ने आर्टिस्ट नभएको भए जेलतिर गइसक्थे, कसैले थाहा पाउन थियो, रियाब नै नगई क्लिन, म्युजिकले प्ले गर्यो मेजर नै रोल।
ऱ्याप हान्ने आर्टिस्ट नभएको भए जेलतिर गइसक्थे, कसैले थाहा पाउन थियो, रिहाबै नगई म क्लिन, म्युजिकले त्यो बेला प्ले गर्यो मेजर रोल।
र केही गीतमा ब्रोज टु ब्रोज कुराहरू गर्छन्।
छोरा मान्छे भएर जन्मियो, जिम्मेदारी बराबरी थियो, अघि विदेश जाने गाडी थियो, जाने सोच मेरो खाडी थियो।
र यस्तो कुराहरूले गर्दा अडियन्स आर्टिस्टसँग इमोसनली कनेक्ट हुन सक्छ। र यसै गरी उनको थुप्रै गीतमा लाइफको अनसर्टेनिटीको बारेमा कुरा गर्छन् र जे भयो नि with faith and with time सबै सही हुन्छ जस्तो कुरा गर्छन्। र यस्तो कुरा त्यस्तो फेजदेखि निस्केर आएको मान्छेले भन्दा अडियन्सहरूले अझ रिलेट गर्न सक्छन्।
त्यो चाहिँ नि त्यो मान्छेले सेल्फ रियलाइजै गर्नुपर्ने रहेछ क्या ब्रो। नभए कुनै पनि रिह्याबले काम गर्दैन क्या ब्रो। उसले आफैले चाहिँ भित्रबाट उसले ल होइन भनेर जबसम्म सोच्दैन नि, तबसम्म हामीले जति सम्झाए पनि त्यो चिज पोसिबलै छैन क्या ब्रो। त्यो चाहिँ अब आफैले नै गर्नुपर्छ ब्रो। अब त्यसलाई will पावरलाई ट्रिगर गर्नुको लागि अब धेरै स्टेप्सहरू छ होला, तर it has to come from you man, हुन्छ नि।
र उनको डिफ्रेन्ट इमोसन्स
सही हो, सही हो, सही हो। अब बोल्यो भने अलिक धेरै बोले जस्तो हुन्छ, तर त्यो हो क्या होइन। अब मैले मेरो साइडबाट भन्नुपर्दाखेरि चाहिँ यस्तो हो, अरूले सम्झाएर अरूले केही भनिदिने कुरालाई आफूलाई क्लिक हुनु चाहिँ त्यो जायज कुरा हो, तर त्यो क्लिक भएको कुरा गर्दैन नि त। त्यो गर्नलाई त फेरि त्यो इम्प्लिमेन्ट गर्नलाई अथवा त्यो फलो गर्नलाई त फेरि आफैबाट आउनु पऱ्यो नि त, त्यही भएर।
को गीत भएसँगै उनको त्यो गीतहरू सक्सेस हुने रोडहरू पनि डिफ्रेन्ट छन्। केही गीतहरू फर्स्ट लिसनमै मनपर्छ भने केही गीतहरू उनको धेरै टाइम पछि चलेको सिन पनि छ, जसको पर्फेक्ट इक्जाम्पल चुरोटको ठुटा गीत हो, जुन रिलिज भएको धेरै टाइम पछि चलेको थियो। र यस्तो गीतमा रिपिट भ्यालु पनि धेरै हुन्छ र यसको रिजन चाहिँ रिलेटेबल फ्याक्टर हो। धेरै टाइम पछि चल्नुमा अर्को रिजन पनि छ, त्यो अर्को च्याप्टरमा कुरा गर्नेवाला छौँ। र उनको गीत वाइन जस्तो जति पुरानो त्यति मिठो या गीत मन पर्न थाल्ने केस उनको धेरै गीतमा देखिन्छ। र उनको हजार किताब एल्बमको धेरै गीतहरूमा पनि उनको 6 वर्ष अगाडिको कागजको ढुङ्गा गीत नै हेर स्टिल फ्रेस सुनिन्छ। सो एज झुल्केको घाम।
बिहानीको किरण दिन सुरु, मेरो हातमा कालो चिया चुरोट, धन्यवाद उसलाई व्यक्त गर्छु।
र यो कुरा बाहिरको आर्टिस्टमा पनि देखेको हो। र यही डिएचएसमा पनि सिधे मतको कति धेरै प्रोजेक्टहरू आउँदा पनि सेम हुन्छ। सुरुमा मिड भन्ने क्रिटिक्स आउँछ, तर ओभर the time त्यसको डिपर मिनिङ बुझ्दै जाँदा त्यही प्रोजेक्ट गोट हुन पुग्छ या people start to appreciate it even more. यदि नेपपको कुनै छुट्टै डिक्सनरी हुन्थ्यो भने सायद त्यसमा कन्सिस्टेन्टको मिनिङ नवाज अन्सारी हुन्थ्यो होला। नवाजले अहिलेसम्म
सही हो, सही।
यो त एकदमै ठिक हो, एकदमै। क्रेजी करण दाइले त झन् नामै राख्दैछ मिस्टर कन्सिस्टेन्ट भनेर होइन।
सायद त्यसमा कन्सिस्टेन्टको मिनिङ नवाज अन्सारी हुन्थ्यो होला। नवाजले अहिलेसम्म 300+ ट्र्याक्सहरू ड्रप गरिसके। उनले 2019मा 40वटा
अनि नेस्टी दाई पनि है यो कुरामा चाहिँ, नेस्टी दाईको नि नेक्स्ट लेभल छ है, त्यो कुरा चाहिँ एकदमै मान्नै पर्छ, बुझ्नै पर्छ।
सम्म 300+ ट्र्याक्सहरू ड्रप गरिसके। उनले 2019मा 40वटा गीत ड्रप गरे र 2020मा 48वटा गीत, जसमध्ये 25 सङ्ग्सको एल्बम पनि थियो। र क्रेजी कुरा त त्यति ठुलो प्रोजेक्ट ड्रप गरेपछि पनि त्यसको केही हप्तापछि अरू छुट्टै सोलो गीतहरू ड्रप गर्न सुरु गर्छन् र फिचर गीत त यसमा काउन्ट नै छैन।
सही हो।
र 2021मा 24वटा गीत ड्रप गर्छन् अनि 2022मा 44वटा र त्यही इयरमा पनि 32 सङ्ग्सको एल्बम हजार किताबको साइड ए र साइड बी ड्रप गरेको केही हप्तापछि अरू स्लो गीतहरू ड्रप गर्न सुरु गर्छन् र 2020
Crazy crazy work man, crazy work. त्यो लेभलै छैन क्या त्यसको होइन। त्यो एक लेभलको यसो हेर्ने हो भने आफूले हेरेर इमेजिन मात्र गर्न सक्ने कुराहरू हो क्या त्यो भनेको।
4मा उनी मिलिट्री जोइन भइसकेपछि पनि ट्रेनिङमा गएको बेला पनि आफ्नो च्यानलमा के ड्रप भइरहेकोस् भनेर 10 सङ्ग्सको इपी सेड्युलमा राखेर जान्छन्। त्यस्तो लेभल अफ डेडिकेसन नेपपमा रेयर नै देखिन्छ। र 2025मा त सबैलाई थाहा नै छ होला उनी कति धेरै देशमा टुर गर्नको लागि गए, त्यही पनि he had manage to drop 20 songs र कति धेरै फिचर पनि, र 20 सङ्ग्स मध्ये 15वटा त म्युजिक भिडियो नै छ। Kudos to his team.
छ छ छ छ
We cannot imagine the efforts they have put in behind the scenes to make it happen.
त्यही भने
We often overlook the importance of the team. Nawaz Ansari work ethics undeniable.
team पनि हो, Team पनि हो होइन। दाइ एक्लैले चाहेर हुने कुरा होइन त्यो। भिडियो टिम, प्रडक्सन टिम होइन, अब त्यो स्केड्युल गर्ने टिमदेखि लिएर सबै सबै
Often overlook the importance of the team. Nawaz Ansari work ethics undeniably top notch नै छ।
छ छ।
तर यो कुराले मजाले प्रेजेन्ट गर्नको लागि टिम चाहिन्छ नै। सङ मात्र ड्रप गरेर पनि त्यस्तो केही हुँदैन। धेरै गीत ड्रप गर्नु राम्रो कुरा हो, तर धेरै गीत ड्रप गर्नु साथसाथै प्रोडक्सन र गीतमा पनि कम्प्रोमाइज नहुनु भनेको एकदम क्रेजी कुरा हो।
ठिक।
That's what made Nawaz Ansari different from others.
हप्तामा, दिनमा नसके पनि ल हप्तामा चाहिँ लाइक टोटल गरेर लाइक 20 घन्टा स्टुडियो टाइम डेडिकेट गर्छु, which includes writing, recording होइन। जसरी हुन्छ फिगर स्टुडियो टाइम हप्तामा, दिनमा नसके पनि ल हप्तामा चाहिँ लाइक टोटल गरेर लाइक 20 घन्टा स्टुडियो टाइम डेडिकेट गर्छु, which includes writing, recording होइन।
कति घन्टा कति घन्टा?
जसरी हुन्छ फिगर आउट चाहिँ गर्नु पऱ्यो क्या।
तपाईँलाई हेर्दाखेरि त, तपाईँको कुरा सुनेर त हामी त अल्छी नै जस्तो पो फिल भयो धेरै नै।
अब सबै राम्रो कुरा गर्दै गर्दा यसको डाउनसाइडको कुरा पनि गरौँ। उनको गीतहरू छिटो छिटो रिलिज हुनु या मासमा रिलिज हुनु, एल्बममा 30+ गीत हुनु, यसको ब्याड साइड चाहिँ राम्रो गीतहरू स्याडोमा पर्ने चान्स हुन्छ।
ठिक।
कुनै गीतले इनफ
राम्रो गीत स्याडोमा भनेर स्याडोलाई देखायो।
हुनु, यसको ब्याड साइड चाहिँ राम्रो गीतहरू स्याडोमा पर्ने चान्स हुन्छ। कुनै गीतले इनफ टाइम नपाउन सक्ने चान्स हुन्छ। मान्छेहरू पिकी हुन्छ आजकल र अटेन्सन स्प्यान एकदम कम हुन्छ र अझै डिपमा जाँदा चाहिँ पिपल माइट गेट बोर्ड, धेरै गीत आएर वाक्क हुने सिन हुन सक्छ।
ठिक हो,
तर यसमा चाहिँ नवाजको एउटा अपर ह्यान्ड चाहिँ देखिन्छ। उनी भर्सटाइल भएको हुँदा यो बोर्ड हुने पार्ट स्किप हुन सक्छ। उनले धेरै स्टाइलको गीत गर्ने हुँदा हामीले गेस गर्न सक्दैनौँ कि उनको नेक्स्ट गीत के आउला भनेर।
ठिक हो, ठिक हो। अझ त्यो ढाका टोपी मैलोवालामा चाहिँ मैले त्यो सुन्दाखेरि के सुरुमा अब त्यो देशको बारेमा होला, किनभने टाइटलै ढाका टोपी मैलो भन्ने छ भने भरे गीत अर्कै रहेछ क्या।
आर्टिस्टको दुईवटा कुरामा पहिचान हुन सक्छ, त्यो हो फेम र लेगेसी। फेम भन्ने कुरा रात रात कमाउन सकिने कुरा हो, मान्छे अहिले आँखा झिमिक फेमस हुन सक्छ, तर लेगेसी भन्ने कुरा चाहिँ धेरै वर्षको मेहनत हो र एउटा लेगेसी क्रिएट गर्न एउटा आफ्नो ट्रु आइडेन्टिटी बिल्ड गर्नुपर्छ, आफ्नै cult, true connection with their fan हुन जरुरी छ र यो कुरा 2-3 दिनमा हुने कुरा होइन।
ठिक हो,
र नवाजको यत्रो वर्षको स्ट्रगल, स्लिपलेस नाइट, त्यो काम गर्दै गरेको म्युजिक, ड्रगसँगको फाइट, त्यत्रो एल्बम एन्ड EP, every song, every feature उनको लाइफको च्याप्टर जस्तै हुन् र उनको गीत जति प्रेजेन्ट टाइमको नजिक आयो, उनी पनि उत्तिकै इभल्भ हुँदै गएको देखिन्छ र उनीबारे धेरै कुरा जान्दै पनि गयो र उनको जति स्लो ग्रोथ भयो, त्यति नै स्ट्रङ फ्यान बेस पनि बन्दै गयो।
सही हो।
उनको लाइफबाट एकदम सिक्न पर्ने कुरा चाहिँ never give up, be consistent and have patience हो। यही तीन कुराले उनलाई आज यहाँसम्म पुऱ्याएको छ।
होइन, लाइक लेगेसीमा जान खोजिरहेको हो नि त, यतिकै रहरको लागि गरेँ होइन, लाइक सिरियसली नै गर्न खोजिरहेको हो।
हजुर।
मैले एन्टायर लाइफ नै डेडिकेट गरेको कुरा हो। सो यतिकै फेड अवे त किन हुन दिने? आफू सकेसम्म राम्रो गर्ने एउटा अहिले त लाग्छ मलाई, गरेर त हो होइन, तर लाइक मैले सोचेको चिज अझै धेरै माथि छ क्या। सो त्यो नभइकन यति किन छोड्ने हुन्छ नि।
हो, नवाजले धेरै टाढा आइसके, तर यहाँदेखि पनि धेरै टाढा जानु छ। उनको relentless work ethics, dedication, determination, हङ्गरनेसले उनलाई यहाँसम्म त रोक्दैन। उनको प्रत्येक स्टेपहरू, प्रत्येक फ्याक्टर्सहरू, उनको माइन्डसेट, सबै चिजले एउटै इसारा दिइरहेछ कि a legacy in the making and we are rooting for that, किनकि that's Nawaz Ansari.
We are.
That's it for today. हजुरको दिन शुभ रहोस्।
That's Nawaz Ansari. दामी गरी प्रेजेन्ट गरेको छ यार ओजी टक्सले। अनि एकदमै राम्रो के अरे म्यासेजहरू प्लस सबै कुराहरू दिएको छ होइन, दामी हो पनि कुराहरू। त्यही हो। अनि नवाज दाईको सबै कुरा हेर्दाखेरि होइन, कस्तो त्यो एक लेभलको ऊर्जा मिल्छ नि त, म्युजिक प्लस यो यस्तो यो स्टोरी अनि प्लस त्यो पोडकास्टहरू अथवा क्लिप्सै भनौँ होइन, सबै कुरामा। अनि त्यो होस्ट हाम्रो अर्को ऱ्यापरले नै भनेको छ कि के अरे हामी अल्छी जस्तो भनेर, त्यो लाग्नु स्वाभाविक पनि हो। त्यही नै हो। अब दाइको काम खतरा छ, आर्ट खतरा छ होइन, कन्सिस्टेन्सी त्यही लेभलको छ, सबै कुरा म्याच छ, एनर्जी त्यही लेभलको छ, डेडिकेसन त्यही लेभलको छ होइन, माइन्ड सेट त्यही लेभलको छ। त्यही हो। अब हामी पनि त्योबाट सिक्ने, त्यहीतिर लाग्ने होइन। Thank you OG talks, दामी दामी कन्टेन्ट ल्याइरहेकोमा। त्यही नै हो। Thank you so much for watching everyone. अर्को भिडियो नआएसम्म होइन, आफ्नो ख्याल राख्नु। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। Bye bye.